Real estate partner.
Opal Property Group. Creating memories with you.
Hospitality partner.
8848 Momo House, Fortitude Valley. Momoste.
नमस्कार विजयजी, आराम हुनुहुन्छ?
सर, नमस्ते। नमस्ते, एकदम आरामै।
स्वागत छ इन्टरलेक्स स्टडिजमा हजुरलाई।
धन्यवाद सर, धन्यवाद। कस्तो भइरहेछ आजको दिन?
ठिकै छु, सबै हामी ठिकै छौँ। सरलाई पनि सबै ठिक छ?
मलाई पनि एकदम ठिक छ।
हजुर।
नमस्ते, तपाईँहरूले थाहा पाइसक्नुभयो होला, आजको प्रोग्राम हामी यहाँबाट निर्माण गर्नेछौँ र एजुकेसनल कन्सल्टेन्सीहरूले को बारेमा र एजुकेसन कन्सल्टेन्सीहरूले कस्तो कस्तो काम गरिरहेछन्, अस्ट्रेलियामा रहेर नेपाली विद्यार्थीहरूलाई कसरी सपोर्ट गरिरहेका छन् र कसरी सपोर्ट गर्दै जानेछन् र कति विद्यार्थीहरू नेपालबाट अस्ट्रेलियामा पढ्न आइरहेका छन्, यस्तै यस्तै विषयवस्तुहरूमा आज हामी गफ गर्नेछौँ सरसँग। तपाईँहरूले उहाँलाई चिनिसक्नुभयो होला, नभए सरको परिचय प्लिज।
मेरो नाम सिद्धार्थ राज भण्डारी, म education consultant and registered migration agent. So since 2018देखिबाट म एजुकेसन र माइग्रेसनको सर्भिस प्रोभाइड चाहिँ गरिरहेको छु र अहिलेसम्म हामीले हजारौँ चाहिँ विद्यार्थीहरू नेपाली प्लस अरू विभिन्न कन्टिनेन्टबाट, देश कन्टिनेन्टबाट लगभग सबै कन्टिनेन्ट कभर भएको छ, हामीले कभर गरेका छौँ।
हजुर, सब वर्ल्ड वाइड नै कभर गर्नु भएको छ है।
हजुर, वर्ल्ड वाइड नै कभर गरेका छौँ। चाहिँ हाम्रो अफिस वर्ल्ड वाइड नभए पनि एप्लिकेन्टहरू चाहिँ वर्ल्ड वाइड नै लगभग कभर गरेका छौँ र एजुकेसन र माइग्रेसनको सर्भिस प्रोभाइड गरिरहेका छौँ।
तपाईँलाई कार्यक्रम ह्याप्पी सो अस्ट्रेलियामा स्वागत गर्न चाहन्छु।
धन्यवाद, तपाईँको सोमा बोल्ने अवसर दिनुभयो, thank you.
अहिले तपाईँ यो जुन एजुकेसनल कन्सल्टेन्सीमा काम गरिरहनु भएको छ, एउटा अफिस खोल्नु भएको छ ब्रिस्बेनको सहरको मुटुमा भनौँ न, होइन, मुटुमा।
हजुर, हो।
अब समग्र साधारण मान्छेहरूले एजुकेसन कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई कसरी सपोर्ट गरिरहेछन् भनेर बुझ्नु पर्दाखेरि तपाईँहरूले चाहिँ कसरी गरिरहनु भएको छ?
हामीले इन्टरनेसनल स्टुडेन्टहरू, नेपाली मात्रै होइन, धेरै देशको स्टुडेन्टहरू हुनुहुन्छ हाम्रो सर्भिस लिने। स्टुडेन्टहरू हामी बाटोमा आउनुहुन्छ र हाम्रो उहाँहरूको आफ्नै एउटा इन्ट्रेस्ट हुन्छ। फर इक्जाम्पल, म चाहिँ यो जबमा जान चाहन्छु अथवा म अस्ट्रेलियाको पर्मानेन्ट रेजिडेन्सी एचिभ गर्न चाहन्छु अथवा चाहिँ म पढेर सिकेर यो एरियामा म आफ्नै देश फर्कन चाहन्छु। I mean different different interest हुन्छ। त्यो विद्यार्थीको इन्ट्रेस्ट हेरेर, उहाँहरूले गर्न खोज्नु भएको कुराहरू हेरेर त्यो आधारमा उहाँहरूलाई कुन कुन बाटो जाँदाखेरि ठिक हुन्छ भनेर ठ्याक्क गुगल म्याप जस्तो भनौँ न, र उहाँहरूको लागि कुन चाहिँ बेस्ट पाथवे हुन्छ भनेर बताइदिने हो। तर अल्टिमेटली गुगलले त भनिदिँदैन तपाईँ यहाँबाट जानुहोस् भनेर, सेलेक्ट त तपाईँले गर्नुहुन्छ।
भन्दैन।
अनि हो त्यो काम।
तपाईँले विश्वभरिका विद्यार्थीहरू नै ल्याउँछु भन्नुभयो होइन, अलिकति बढी चाहिँ विश्वभरकै विद्यार्थीहरू प्लस नेपालको विद्यार्थीहरूलाई पनि फोकस गरेर कुरा गर्नु पर्दाखेरि एभ्री डे आफ्नो देश छोड्ने एज अध्ययनको लागि आफ्नो देश छोड्ने विद्यार्थीहरूको सङ्ख्या वर्ल्डमा कति होला तपाईँको?
हजुर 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 हजुर। अब नेपालबाट बाहिर जानेको सङ्ख्या त मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन नेपालकैबाट पढ्न जानको लागि, तर अस्ट्रेलियामा आउने नम्बर पर इयर चाहिँ अराउन्ड 50,000को नम्बरमा पर्न जान्छ पर इयर नेपाली विद्यार्थीहरू
पर इयर 50,000 विद्यार्थीहरू यहाँ आइरहेछन्।
अराउन्ड, हजुर, हुन्छ।
तपाईँहरूले कति ल्याइरहनु भएको छ वार्षिक रूपमा?
अब हामीसँग त्यति धेरै यो त छैन, धेरै कन्सल्टेन्सीहरू हुनुहुन्छ होइन। अब हाम्रोमा पनि जे होस् राम्रै नम्बरमा विद्यार्थीहरू आउनुहुन्छ अस्ट्रेलिया पढ्नको लागि।
जस्तै विद्यार्थीहरूले चाहिँ कन्सल्टेन्सी नै धाउनुपर्ने, अघि तपाईँले भन्नुभयो गुगल म्याप जस्तो हो हामी भनेर होइन, तर कतिपय सबै चिजहरू त तपाईँको के भने यो अनलाइनमै पाइन्छ नि त होइन, युनिभर्सिटीमा कसरी जाने, कहाँ पढ्ने सबै अनलाइनमा पाइन्छ, तैपनि कन्सल्टेन्सीहरूमा धाउनुपर्ने कारण चाहिँ के होला त्यस्तो?
हजुर हजुर हजुर। अब यस्तो छ, के हुन्छ भन्दाखेरि अस्ट्रेलियाको युनिभर्सिटी र कलेजहरूले है अब इन्टरनेसनल स्टुडेन्टहरूलाई डाइरेक्ट डिल गर्दाखेरि होइन, त्यो डकुमेन्ट हो, अब डकुमेन्टको अथेन्टिसिटी भयो, अब धेरै कुराहरू चाहिँ तपाईँको डाइरेक्ट स्टुडेन्टबाट आउँदा भन्दा एउटा चाहिँ नि आफ्नो रिप्रेजेन्टेटिभबाट आउँदाखेरि चाहिँ त्यो धेरै कुराहरू म्यानेज गर्न सजिलो हुन्छ। एउटा त लजिस्टिककै कुराहरू हो, एउटा बिजनेस चाहिँ उसमा होइन प्रोसेसमा है तपाईँ आफै जान सक्नुहुन्छ। फर इक्जाम्पल ब्याङ्कमा लोनको लागि आफै गएर लोन निकाल्न सक्नुहुन्छ, तपाईँलाई त्यो ब्रोकर पनि चाहिँदैन। घर तपाईँ त्यहाँ पर चाहिँ नि तपाईँको चाहिँ एउटा घर छ भनेदेखि तपाईँ गएर ठिक छ ल तपाईँ बेच्दै हुनुहुन्छ म किनौँ भनेर किन्न पनि सकिन्छ। अथवा तपाईँ चाहिँ नि एउटा चाहिँ के फ्रुट चाहिँ नि हुन्छ नि, त्यहाँ एप्पलको चाहिँ एउटाको चाहिँ घरमा एप्पलको बोट रहेछ भने ल मलाई 2 किलो चाहिएछ, म चाहिँ यो पसलमा किन गएर पसलेबाट किनौँ भने जस्तै टाइपको हो। एउटा हामी कन्सल्टेन्सी भनेको चाहिँ के हो भने एजुकेसन प्रोभाइडरहरूसँग आफ्नो कोर्स, आफ्ना चाहिँ एउटा कोर्सहरू हुन्छन् होइन, अनि स्टुडेन्टहरू हुनुहुन्छ, कतिवटा चाहिँ हेरेर भ्याउने त फर इक्जाम्पल होइन, अनि त्यो भएको भएर त्यो बिचमा बसेर एउटा कस्टमाइज तरिकाले एउटा अर्को एउटा सर्भिस चाहिँ नि यो चाहिँ एजुकेसन कन्सल्टेन्सीहरूले दिन्छन् बेसिकली।
तपाईँले भन्नुभयो अघि नै यो जस्तै डकुमेन्टेसन गर्नमा सहयोग गर्छौँ हामीहरू, पाथवे दिनमा सहयोग गर्छौँ भन्नुहुन्छ।
हजुर।
कतिपय कन्सल्टेन्सीहरूले चाहिँ जस्तै फ्रड डकुमेन्ट्स बनाउने, फ्रड ब्याङ्क ब्यालेन्स देखाइदिने होइन, पत्र पत्रिका हुँदै पनि आइरहेछ, सोसियल मिडियाहरू पनि भेटिन्छ होइन।
हजुर। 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 हो हो हो।
अब यो गरिसकेपछि त राइट भएन नि त होइन र?
We at Opal Property Group build your dreams, and we are growing to serve you better. We buy, sell, build, invest and rent. Opal Property Group, creating memories with you.
8848 Momo House, Fortitude Valley. Namaste.
Definitely right भएन। फ्रड डकुमेन्ट बनाउने अथवा यो कुरामा इन्करेज गर्ने खालको त्यो भयो भनेदेखि होइन, कतिलाई त त्यसको कन्सिक्वेन्सेस पनि थाहा छैन। एउटा त अस्ट्रेलियामा त्यो पार्टिकुलर भिजा जुन हुन्छ त्यो त रिफ्युज हुने भयो, प्लस त्यसमा ब्यान्ड लाग्ने हुन्छ 3 वर्षदेखि 10 वर्षसम्म होइन। अनि त्यो तपाईँको रेकर्ड बसिसकेपछि पछि तपाईँले अरू अरू कस्तो हुन्छ भने एकचोटि रेकर्ड बसिसकेपछि पछि अरू भिजाहरूमा पनि त्यो कुरालाई कन्सिडर गर्न सक्छ डिपार्टमेन्टले चाह्यो भनेदेखि होइन। त्यो भएको भएर अभियसली यो त एकदमै नराम्रो हो। र त्यो किसिमको काम गर्ने हुन्छ नि तपाईँको त्यो त्यस्तो किसिमको काम गर्ने कन्सल्टेन्सी जुन छन् भनेदेखि उनीहरूलाई सम्बन्धित निकायमा कम्प्लेन गर्नुपर्छ एज अ कन्ज्युमर। विद्यार्थीहरूले हामीलाई पनि भन्छ कुनै दिन हामीले केही नराम्रो गऱ्यौँ भनेदेखि yes we are ready to चाहिँ त्यो कम्प्लेन सहन, प्लस केही गरेको छ भने we haven't done, तर त्यो छ भनेदेखि हामीले पनि त्यो सजाय भोग्न पनि तयार हुनुपर्छ। र देश जुन छ नि अब यहाँ चाहिँ कुनै पनि एउटा देशमा होइन तपाईँको चाहिँ बिजनेस र चाहिँ कन्ज्युमरहरूको बिचमा चाहिँ त्यहाँ त्यस्तो खालको भएको छ भने सम्बन्धित निकायहरू छन् यसलाई नियम चाहिँ निमा राख्ने होइन, हो त्यो निकायले पनि ध्यान दिनुपर्छ। तपाईँले भन्न खोज्नु भएको नेपालमा होला प्रत्येक घरमा कन्सल्टेन्सी छ, प्रत्येक चाहिँ तपाईँको चाहिँ बानेश्वरतिर हेऱ्यो, पुतली सडक हेऱ्यो भने त एभ्रिवेयर कन्सल्टेन्सी छ। यत्रो विधि चाहिँ नि किन?
त्यति मात्रै छैन सर, जस्तै मैले भर्खरै सोसियल मिडियामा हेरेको थिएँ होइन, एक दुईजना चाहिँ साथीहरू ब्रुक्कै उफ्रिनु भयो क्या, 5 लाखमा अस्ट्रेलिया, 9 लाखमा अस्ट्रेलिया।
हजुर।
अब अस्ट्रेलिया जानलाई आइएल्स टोफल केही पनि दिनु पर्दैन, ब्याङ्क ब्यालेन्स सबै हामी मिलाइदिन्छौँ भन्ने किसिमका चाहिँ अफवाहहरू त्यस्तो किसिमको आइरहेका छन्।
हजुर। हो।
नाम चलेका कन्सल्टेन्सीहरू छन्, तिनीहरूको बोर्ड देखाएर पनि गरिरहेका छन्।
हजुर। हो। हो।
यो के हो त सर? यसलाई कन्ट्रोल गर्नुपर्छ कि पर्दैन तपाईँको विचारमा?
अभियसली पर्छ। यसमा चाहिँ तपाईँको कन्सल्टेन्सीहरूलाई नेपालको चाहिँ सर्टेन निकायहरू छन्, इक्यानमा I think चाहिँ तपाईँको त्यो एजुकेसन कन्सल्टेन्सीहरूको एसोसिएसन छ, त्यो थ्रुबाट शिक्षा मन्त्रालयमा रजिस्टर भएको हुनुपर्छ कन्सल्टेन्सीहरूले होइन। अनि भने शिक्षा मन्त्रालयमा भयो, प्लस फ्रड गरेको छ भने त अभियसली पुलिसकोमा जान मिल्छ। There are so many ways. त्यो चाहिँ नि त्यस्ता कन्सल्टेन्सीहरूलाई चाहिँ कम्प्लेन गर्ने र उनीहरूलाई एउटा कानुनी दायरामा ल्याउने खालको चाहिँ त एज अ कन्ज्युमर भएर नि गर्नुपर्छ। र त्यस्तो कन्सल्टेन्सीहरूले अरू जुन जेन्युनली काम गर्ने कन्सल्टेन्सीहरू छन् उनीहरूको चाहिँ नि तपाईँको रेपुटेसनलाई पनि हुन्छ नि बिगार्ने चाहिँ नि हुन्छ। त्यही भएर दलाल जस्तो भए अब विद्यार्थीहरू पुरा बेच्ने टाइपको भन्ने पनि मैले सुनिरहेको देख्छु, कमेन्ट भएको देख्छु। तर त्यसमा चाहिँ नि त्यो प्रोपरली भयो भनेदेखि त्यसमा दलाल भन्ने कुरो छैन। 18 वर्षभन्दा माथि भएका विद्यार्थीहरू प्राय गरेर देश छोडेर जानुहुन्छ। उहाँहरूलाई प्रोपरली सबै कुराहरू बुझाइदिइसकेपछि उहाँहरूले आफ्नो बेस्ट डिसिजन भनेर लिनुहुन्छ भनेदेखि त्यसलाई चाहिँ नि दलाल भनेको त तपाईँले घर चाहिँ नि हुन्छ नि अब किन्नेले किन्यो, बेच्नेले बेच्यो, अनि त्यहाँबाट त्यो बेचाइदिनेलाई चाहिँ नि भने जस्तै।
होइन, यो कुरा त यस्तै भयो। यो हाम्रो देशको प्रधानमन्त्रीले चाहिँ अहिले अब एउटा ठुलो जमात चाहिँ भ्रष्टाचार भयो देश भनेर लागिरहेछ नि। यदि भ्रष्टाचार भएको छ भने अदालत छ, त्यसले छानबिन गर्छ, तिमीहरूले छानबिन गर्ने हो भन्छन् नि।
हजुर। हो हो हो।
तपाईँले भनेको पनि त्यस्तै भयो होइन र? अब इक्यान छ, क्यान छ, तर भइ त राखेको छ नि, कसले छानबिन गर्ने, कोही गर्नेवाला छैन, तर भइरहेको छ। हाम्रो जस्ट एउटा इन्फर्मल कुराकानी, हामीले यसो गऱ्यौँ भने चाहिँ एउटा जेन्युन विद्यार्थीहरूले सही बाटो पाउन सक्छन्। कतिले चाहिँ अब जस्तै घर जग्गा राखेर आएका हुन्छन्, कतिको के भएर आउँछन्। कन्सल्टेन्सीले त यसलाई त केही छैन, उनीहरूलाई त कति विद्यार्थी ल्यायो त्यति फाइदा हुने हो, कमिसन आउने हो, होइन?
हो। अब यसमा चाहिँ कस्तो छ भने विद्यार्थी जो +2 सक्नु भएको छ, ब्याचलर सक्नु भएको छ, विद्यार्थीहरू पनि एवेयर हुनुपर्छ। यो कन्सल्टेन्सीमा मलाई कसरी चाहिँ कुराहरू भनिएको छ, के आधारमा चाहिँ नि यो कुरो भनिएको छ, विद्यार्थीले त सोध्नुपर्छ। मेरो चाहिँ नि सबैजनालाई सल्लाह के हो भने हो, त्यहाँ चाहिँ नेपालको केसमा सम्बन्धित निकायले नहेर्ला अब, अथवा केही गरेको छ भने पनि चाहिँ तपाईँको कति धेरै चाहिँ नि फोर्स लाएर के गरेर दुनियाँथरी होला होइन। तर त्यो हुँदा पनि आजको दिनमा आजको चाहिँ नि जुन जेन जी जेनेरेसन चाहिँ आजको नयाँ जेनेरेसन जुन छ, जो चाहिँ प्राय गरेर चाहिँ नि आज आउनुहुन्छ, उहाँहरूलाई मेरो सल्लाह के हो भने तपाईँहरू क्यापेबल हुनुहुन्छ। कसै एकजनाले म अस्ट्रेलिया लैजान्छु अनि मेरो यो हुन्छ भन्ने कुरामा तपाईँले अर्को ठाउँमा गएर चेक गर्नु न, के यो कुरो सत्य हो, तपाईँले 2-3 ठाउँमा चाहिँ नि गर्नु न होइन। तपाईँलाई मैले चाहिँ यहाँ त त्यहाँ 2 रुपियाँमा $2मा आइफोन बेचिरहेछ भने तपाईँ हतपत त्यहाँ गएर किन्न त जानुहुन्न होला, is it true भनेर तपाईँले हेर्नुहुन्छ होला अथवा चाहिँ हुन्छ नि। त्यो भएको भएर आजको जुन यो लेभलको चाहिँ नलेज भएको चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू पनि त्यस्तो किसिमको काउन्सिलिङ त्यस्तो कुराहरू उहाँहरूले चाहिँ बिलिभ गर्नु हुँदैन एउटा कुरा होइन। उहाँहरू पनि सचेत हुनुपर्छ र के आधारमा हाम्रो सधैँभरि कुरो के हो भने हामी जे कुराहरू भन्छौँ होइन, कुनै एउटा आधारमा त बोल्नुपर्छ। तपाईँले 9 लाखमा भिजा लाग्छ भन्नुभयो त त्यो आधार के त, I need that one, कहाँ लेखेको छ कहाँ के छ होइन। भनौँ न मलाई फलानु युनिभर्सिटीमा पठाइदिन्छु भनेपछि do I meet that चाहिँ रिक्वायरमेन्ट भनेर
होइन, त्यो भन्न त्यो पाउने कि नपाउने भन्ने कुरा पनि हुन्छ नि त। तपाईँको के कसैले जे पाँदै भन्न पाउने पाइँदैन, तर किन भन्छ त, त्यसलाई किन कारवाही गर्दैन भन्ने कुरा चाहिँ हामीले त्यो बुझ्नु जरुरी छ आजको दिनमा।
पाइँदैन, पाइँदैन, पाइँदैन। हो, त्यो डेफिनेटली त्यो अब तपाईँहरू जस्तो मिडिया चाहिँ अवेर गर्नुहुन्छ, तपाईँहरूले नि यो कुरोलाई रेज गर्नुपर्छ र जसले चाहिँ नि यो कन्ज्युम गरेर जसलाई चाहिँ फल्स इन्फर्मेसनबाट उहाँहरूलाई चाहिँ भिक्टिम हुनुभएको छ उहाँहरूले नै भन्नुपर्छ र मुभिङ फरवर्ड अरू कसैलाई नहोस् र उहाँहरूलाई जति लस भएको छ त्यो चाहिँ नि त्यसमा चाहिँ नि कम्पेन्सेट गराइदिने त्यो खालको मेकानिजम त डेफिनेटली हुनुपर्छ। र कुनै पनि कलेज र युनिभर्सिटीले फल्स अथवा मिसलिडिङ इन्फर्मेसन दियो भने अस्ट्रेलियामा त्यो कलेज बन्द हुन्छ, युनिभर्सिटी बन्द हुन्छ, वाटएभर त्यहाँ चाहिँ दुनियाँथरी भइ पनि रहेको छ होइन।
भइ पनि रहेछ कति।
त्यो भएको भएर त्यस्तो किसिमको चाहिँ भयो भनेदेखि यसै गरी त समाज बन्ने हो होइन। एउटा एउटा चाहिँ नि रुल बनाएको हुन्छ, यसले एउटा गर्ने यसले एउटा गर्ने भने हुन्छ, अनि त्यो भएको भएर अनि त्यो गरिँदैन, त्यो भएर त्यस्तो गऱ्यो भने के गर्ने भनेर निकाय बनाइएको छ। अब त्यसलाई युज चाहिँ गर्नु पर्यो।
8848 Momo House, Fortitude Valley. Namaste.
हामी ओपल प्रपर्टी ग्रुप तपाईँको सपनाहरूलाई जोडेर यादगार पलहरू बनाउँछौँ। हाम्रा थपिएका हातहरू र जोडिएका साथहरूले तपाईँका हरेक पाइलामा साथ दिनेछौँ। We buy, sell, build, invest and rent. Opal Property Group, मिठा यादहरू बुन्दै।
अर्को एउटा आरोप तपाईँहरूलाई एकदम लाग्ने गर्छ, म यसो बाटो आउँदी कहिलेकाहीँ हिँड्दै गर्दा, कहिले कफी खाँदै गर्दा यता आउँदी होइन, के भन्छन् भने कन्सल्टेन्सीहरू भनेको यी दलालहरू, विद्यार्थीहरू कति मुर्गा आयो भन्छन् विद्यार्थीहरूलाई होइन, यतिजना आयो भने त्यो कमिसन आउँछ तिनीहरूलाई, त्यही भएर यी लागि परेका छन्।
हजुर हजुर हजुर
यी सबैले चाहिँ केहीले राम्रा होलान्, तर धेरैले चाहिँ त्यसरी नै लागिरहेका छन्। यो देशका राम्रो राम्रो विद्यार्थीहरू पनि लगिसके अनि ठुलो ठुलो कुरा गरेका छन् भनेर भन्छन् होइन।
हजुर
यो किसिमको आरोप तपाईँहरूलाई छ, यसलाई तपाईँले कसरी प्रश्न पार्नुहुन्छ?
हजुर। अब यस्तो छ, कसैले काम गर्छ भनेदेखि उसले सित्तैमा गर्दैन। तपाईँले एउटा डक्टरकोमा जानुभयो, साइकोलोजिस्टकोमा भने $500 लिन्छ। अब त्यो त फटाइरहेछ, त्यो त लुट्यो भनेर भन्न मिलेन, हामीलाई त्यसमा त केही लाग्दैन नि। $500 मैले साइकियाट्रिस्टलाई पे गरेँ भने मलाई खासै I don't think about that होइन। मैले $2000को आइफोन किनेँ भने पनि मैले धेरै क्वेसन गर्दिनँ, ओके पर्छ होला भनेर होइन। अब यो कन्सल्टेन्सीको पनि के हो भने यो पनि एउटा बिजनेसै हो होइन। तपाईँले रिफर गर्नुहुन्छ, खास भन्यो भने युनिभर्सिटी र कलेजहरूको खास भन्यो भने सेल्सको बजेट नै काइन्ड अफ चाहिँ नि त्यो कन्सल्टेन्सीलाई दिएको, किनभने आजको दिनमा युनिभर्सिटी अफ क्विन्सल्यान्डको फर इक्जाम्पल चाहिँ यहाँको युनिभर्सिटीको तपाईँले मार्केटिङ अफिस त काठमाडौँमा देख्नु भएको छैन, चितवनमा देख्नु भएको छैन, तर युनिभर्सिटी अफ क्विन्सल्यान्डको कोर्स त त्यहाँ भएको विद्यार्थीलाई पनि त चाहिँ नि युजफुल हुनसक्छ नि त, होइन? अब एउटा हिसाबले के भने देशबाट विद्यार्थी सकिए भन्ने एउटा त्यो तरिकाले हेरौँ, होइन? तर युनिभर्सिटी अफ क्विन्सल्यान्ड अथवा कुनै युनिभर्सिटीमा आएर पढेर उसले जानेको कुराले भोलि यस्तो यस्तो कुराहरू उसले पत्ता लगाउँछ। आजको दिनमा कति रिसर्चर हुनुहुन्छ जसले नेपालको रिसर्च गर्नुभयो र नयाँ कुराहरू पत्ता लगाइदिनु भएको छ। हामीले त्यो पोजिटिभ एस्पेक्टले हेऱ्यौँ भनेदेखि त चाहिँ तपाईँको त्यो चाहिँ त्यो विद्यार्थीले ए युनिभर्सिटी अफ क्विन्सल्यान्ड भन्ने पनि रहेछ, यस्तो कोर्सहरू पनि हुँदो रहेछ भन्ने जान्ने अवसर त पाउनुभयो नि त, होइन? त्यो भएको भएर अलिकति मार्केटिङमा, अलिकति सेल्समा, अलिकति त्यो कुरामा हेल्प गरिदिए बापत, त्यो कनेक्ट गरिदिए बापत त तपाईँको त्यो चाहिँ अलिकति पाउने नै भयो, अथवा चाहिँ त्यो एउटा बिजनेस मोडल हो त्यो चाहिँ। अब एजुकेसन कन्सल्टेन्सीले पनि, कन्सल्टेन्टले पनि आफ्नो चाहिँ नि गुजारा त चलाउनु पर्यो। र अर्को कुरा भनेको अभियसली ब्याड रेपुटेसन भएको विद्यार्थीलाई चाहिँदी जेमा जान पर्ने हो त्यो अर्को कोर्समा हालिदिएको छ, नभएको कुरो गरिदिएको छ। कति कन्सल्टेन्सीहरूले पढ्न जान पर्दैन, तिमीहरू पढ्नै पर्दैन, तिमीहरू जाऊ काम गर, ए कमाएर आओ भन्ने त्यो गलत किसिमका चाहिँ ऊ गरेका खालकाहरू जुन छन् उनीहरूको कारणले गर्दा चाहिँ त्यो ब्याड भएको हो। अदरवाइज मैले भने नि म्याप देखाउने, लाइफको म्याप देखाउने गुरुको पनि गुरु हो कन्सल्टेन्सी भनेको। तपाईँलाई कुन गुरुकोमा जानुपर्छ भनेर सिकाउने चाहिँ कन्सल्टेन्सी पाथ देखाइदिने भनिसकेपछि इमेजिन गर्नु न, it's very ठुलो रोल छ। तर मलाई पनि एकदमै दुःख के लाग्छ भने यसको मर्म नबुझेका र यो फिल्डको चाहिँ नि यो फिल्डले कति इम्प्याक्ट पार्छ चाहिँ नि त्यो व्यक्तिलाई पार्छ, त्यसको परिवारलाई पार्छ, त्यो देशलाई पार्छ, त्यो समाजलाई पार्छ, यहाँको व्यक्तिलाई पार्छ, यहाँको समाजलाई पार्छ। आजको दिनमा इन्टरनेसनल स्टुडेन्टहरू तपाईँले यो प्रोटेस्ट देख्नुभयो नि, उबर ड्राइभिङ गरेका छन्, जे स्किल्स पनि सिक्ने भनेको हो, जे पढ्न आएको हो त्यसमा काम गर्दैनन्। अनि इन्जिनियर भनेर ल्यायो चाहिँ तपाईँको क्लिनिङ काम गरेका छन्। अनि why are we like यो जेनरल स्किल माइग्रेसन भनेर यो बाहिरबाट नचाहिँदा खालका मान्छे ल्याएर what are we doing भनेर यो अहिले भएको विरोध जुन छ नि, भएको कुरो त्यो आजको दिन
हामी यसरी बुझौँ न त, जस्तै अस्ट्रेलियाको त पिपुल are business भन्छ अहिले, होइन?
हजुर।
अब मान्छे नै उनीहरूको बिजनेस भयो।
हो।
अब यहाँ धेरै युनिभर्सिटीहरू, कलेजहरू छन् जसलाई चाहिँ विद्यार्थीहरू चाहिएका छन् र तपाईँहरूले चाहिँ एउटा बिचमा एउटा कस्तो भने पुलको जस्तो काम गरिरहनु भएको छ।
हो। हजुर, हो।
जो आउन चाहेका छन्, हामीसँग यस्ता यस्ता बाधाहरू छन्, तपाईँहरू नअल्मलिनुहोस्, भोलि कसैले ठग्देलान्, कसैले तपाईँहरूलाई खाडीमा हाल्देलान्, नभएको युनिभर्सिटीमै लगेर चाहिँ एडमिसन गराइदेलान्, नभएको कलेजमा एडमिसन गराइदेलान् भनेर तपाईँहरूले एउटा सही गाइडलाइन्स दिने काम गरिरहनु भएको छ भनेर बुझ्दा भयो नि त, होइन?
हजुर। हो। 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 हजुर, ए एब्सोल्युटली, एब्सोल्युटली।
त इन्टरलेस भन्ने जुन स्टडिज छ, होइन, एउटा कन्सल्टेन्सी छ, एजुकेसनल कन्सल्टेन्सी, यसले दिने सेवाहरू हुन्छ नि, जुन सेवाहरू त सबैले अरूले पनि दिइरहेछन्, होइन?
हजुर। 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 हजुर, हो।
तपाईँहरूले दिने 10वटा सेवा जुन चाहिँ एकदम इफेक्टिभ हुनसक्छ विद्यार्थीलाई, वर्करलाई, जो कोहीलाई, के के हुन्छ?
हजुर। हजुर। हो, हो। अब यस्तो छ, हाम्रो 10वटा अब गन्दै जाँदाखेरि कतिवटा पुग्छ हो भएन। हामीले के इन्टरलेस, फर्स्ट अफ अल इन्टरलेसको चाहिँ भनेको के भन्दाखेरि हामीले यो नाम राख्ने बेलामा के नाम राख्ने भन्दै गर्दा हामीले जे काम गर्छौँ हाम्रो नाम त्यही हुनुपर्छ भनेर हामीले राखेको इन्टरलेस। इन्टरलेस भनेको के हो भने तपाईँले एउटा चाहिँ नि प्लान बनाउनुहुन्छ, जस्तै म्यापकै कुरा गरौँ, होइन? तपाईँ एउटा चाहिँ म यो ठाउँमा जान्छु भन्नुहुन्छ, होइन? तर जाँदा जाँदै चाहिँ बिचमा चाहिँ के भन्छ, त्यहाँ त जाम परेर छ भने, ओ त्यहाँ त जाम परेर म त्यहीँ जान्छु भनेर तपाईँ भोलिपल्टसम्म पर्सिपल्टसम्म त कुर्नुहुन्न होला। ए maybe is there any another destination भनिसकेपछि हामीले आजको दिनमा चाहिँ एउटा कोही स्टुडेन्ट आउँछ भनेदेखि उसले जान खोजेको कुरामा पुग्नको लागि क्लियर चाहिँ नि के पढेर, के ट्रेनिङ गरेर, कस्तो कुन तरिकाले ऊ त्यो ठाउँमा पुग्न सक्छ भन्ने कुराले एउटा काउन्सिलिङको लागि हेल्प गर्छौँ। र उसलाई त्यो सुइटेबल हुने कोर्स के हो त, we don't just पुस हुन्छ नि। तपाईँलाई भोक लागेछ भन्दाखेरि म यसो दुई तिनवटा अप्सन हुन्छ क्या, मैले तपाईँलाई यहाँ 5 स्टारको 500
यो त यी सबै तपाईँले भन्नुभएको त भाषागत कुराहरू भयो क्या।
हो, हो।
मैले टु the point बुझ्न खोजेको कि यस्तो विद्यार्थीलाई हामी यसरी सपोर्ट गर्छौँ, यस्तो वर्करलाई हामी यसरी सपोर्ट गर्छौँ, अब 45 वर्ष कटेका मान्छेहरू यदि अल्मलिएका छन् भने यसो गर्छौँ, कोही चाहिँ ट्यालेन्ट छ तर उसको चाहिँ यो यो समस्याहरू भएको छन्, यसलाई हामीले यो यो यस्तो यस्तो केसहरूलाई हामीले यसरी सोल्भ गरेका छौँ भनेर मैले यो बुझ्न खोजेको, किनभने समस्या परेकाले थाहा पाउनु क्या।
हो, हामीले हो एक्ज्याक्टली हामीले के गर्छौँ भने।
8848 Momo House, Fortitude Valley. Namaste.
हामी ओपल प्रपर्टी ग्रुप, तपाईँको सपनाहरूलाई जोडेर यादगार पलहरू बनाउँछौँ। हाम्रा थपिएका हातहरू र जोडिएका साथहरूले तपाईँका हरेक पाइलामा साथ दिनेछौँ। We buy, sell, build, invest and rent. Opal Property Group, मिठा यादहरू बुन्दै।
एउटा कुरा त कोही एउटा स्टुडेन्टले कुनै कलेजमा जान चाह्यो भने जान पायो, उसलाई कुनै जबहरू मैले खोजिरहेको छु, मैले कसरी पाइन्छ भन्ने हामी त्यो कुरामा पनि हामीले हेल्प गर्ने गरेका छौँ।
त्यो त सबैले गर्छन् नि।
अब कसरी पाइन्छ, कसरी चाहिँ नि जब होइन, सबैले गरेका छन् चाहिँ उसमा हो, तर तपाईँलाई राइट तरिकाको काउन्सिलिङ गरेर राइट अकुपेसन, राइट जबमा जानको लागि चाहिँ हेल्प गर्ने चाहिँ अर्को एउटा कुरा भयो। भिजाको कुराहरू त अब अस्ट्रेलियाको लगभग टोटल काउन्ट गर्नु भने 100वटा डिफ्रेन्ट टाइपको भिजाहरू छन्, लगभग छ नि डिफ्रेन्ट टाइपको भिजाहरू छ।
100वटा छ है। हाम्रो नेपालबाट पनि 100वटा भिजामा मान्छेहरू आउन पाउँछन्।
अब 100 भनेर एक्ज्याक्टली 100 होइन, मैले भनेको त धेरै नै छ। अब यसले तपाईँको प्यारेन्टको लागि छुट्टै छ, भिजिटको लागि छुट्टै छ, गेम खेल्न आउनेलाई छुट्टै छ, अब यहाँ बिजनेस डिल गर्न आउनेलाई छुट्टै छ, पढ्न आउनेलाई छुट्टै छ, 3 विक्सको पढ्न आउनेलाई छुट्टै छ, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्न आउने चाहिँ को चाहिँ फरक छ होइन। अनि हजुर
सरलाई यही बेला मैले काटेँ, तपाईँलाई त्यो कतिको थाहा छ छैन, अब सरसँग एउटा अर्को इन्फर्मेसन लिन चाहेँ।
हजुर
जस्तै यहाँ भिजिटमा आएर होइन यहीँ बस्दिने, अनि गेममा आएर पनि यहीँ पिआरसिआर लिने होइन, अनि अर्को के भन्नुभयो हजुरले त्यो
हजुर हजुर हो हो गेममा भयो। अनि चाहिँ के भन्छ यो सेलिब्रेटीहरू जुन गीत गाउन आउने,
सेलिब्रेटी आएर त्यो पनि मिल्छ सर? के हो त्यो सर, त्यसको के हो चक्कर, मलाई अलिकति सुनाइदिनु न।
अब कोही एउटा भिजिटमा आएर यहाँ आएर काम गर्ने भिजा अप्लाई गर्न मिल्छ, अफकोर्स मिल्छ नि। तपाईँलाई एउटा म इक्जाम्पल दिन्छु होइन, एकजना मान्छे मैले मेरो कम्पनीमा हायर गर्न चाहेँ अथवा यहीँ अस्ट्रेलियन गभर्मेन्टले एकजना नेपालको चाहिँ मान्छे हायर गर्न चाह्यो भनेदेखि सुरुमै भिजा दिनुपर्छ भन्ने छैन नि त, इन्टरभ्यू त लिनु पर्ला। मान्छे टुरिस्ट भिजामा आएर इन्टरभ्यू दिएर ओ he is very suitable भनेर अनि उसलाई बस्न दिने त दिनु पऱ्यो नि त, अफकोर्स त्यो भएको भएर बनेको हो होइन त्यस्तो खालको अप्सनहरू। अस्ट्रेलियामा तपाईँ कुनै एउटा भिजा होल्ड गरिरहनु भएको छ भने मोस्ट लाइकली तपाईँले धेरै अस्ट्रेलियामा बसेर धेरै भिजा अप्लाई गर्न मिल्छ होइन, मिल्छ। अब लास्ट इयरबाट तपाईँले सुन्नुभयो होला टुरिस्ट भिजामा आएर स्टुडेन्टमा चेन्ज गर्नलाई चाहिँ बन्द गरिदियो। अब 40,000 45,000 मान्छेहरू चाहिँ तपाईँको टुरिस्ट भिजामा आएर अनि स्टुडेन्ट अनुसार अप्लाई गर्ने भइसकेपछि त त्यो त मिसयुज भयो नि त। Tourist visa is not for student भिजाको loop hole गर्ने होइन नि त।
student visa
तर सेलिब्रेटी नै होइन भने सेलिब्रेटी बनाएर अनि यहाँ कतिजनालाई चाहिँ पढ्न सक्ने क्यापासिटी नै छैन, पढ्न लगाएर अनि 20औँ 30औँ लाख चाहिँ नि पैसा लिएर अनि बिचरा चाहिँ त्यो मान्छेलाई चाहिँ के हुन्छ भने यति त भिजा सिवर लाग्छ, यति कमाउँछ भनेर त्यो अन्नेसेसरी प्रमिस गर्ने कुरा चाहिँ रङ होइन। तर एकजना सेलिब्रिटी आउनुभयो, यहाँ आउनुभयो अनि हामी फर इक्जाम्पल हामीसँगै भेटाउनु भयो भने अनि के छ त यहाँ अप्सन भन्दा ए अँ हजुरको भिजाबाट पनि तपाईँ स्टुडेन्टमा जान सक्नुहुन्छ अथवा काम गर्ने भिजामा जान सक्नुहुन्छ होइन। अनि त्यो अपर्च्युनिटी उहाँले पाउनुभयो भने उहाँलाई ठिक लाग्छ भने त्यो जाने अपर्च्युनिटी त भएको राम्रै हो नि। डक्टरले गरे जस्तो क्या, डक्टर त हो नि, ठ्याक्क आउने, अब क्लाइन्ट आउँछन् औषधि दिने, सकि त हो, के छ र यो डक्टरको काम भन्ने हामीलाई लाग्ला होइन। तर के को औषधि हो त होइन, के चाहिँ रोग लागेको छ त भन्ने यति धेरै चिजहरू हेर्नुपर्ने हुन्छ नि। To be honest with you, भिजाको केसमा एजुकेसन कन्सल्टेन्सीको चाहिँ कन्सल्टिङ गर्दै गर्दाखेरि पनि त्यति धेरै कुराहरू हेर्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो नि क्या। अनि इन्टरलेसको चाहिँ कुरा के हो भने हामी सिम्पलमा भन्न पर्दा है, बाँदर भनेको चाहिँ जङ्गलमै बस्दाखेरि बस्नुपर्छ। बाँदरलाई तपाईँले पानीमा राख्न खोज्नुभयो भने कहिल्यै चाहिँ तपाईँले राख्न सक्नुहुन्न, माछालाई रुख चढाउन खोज्नुभयो भने कहिल्यै पनि तपाईँ सक्सेसफुल हुनुहुन्न। हाम्रो काम भनेको बाँदर रहेछ भने रुख चढाइदिने, माछा रहेछ भने पानीमा हालिदिने, त्यसपछि तपाईँले सिकाउन नि पर्दैन। हाम्रो चाहिँ कुरो त्यो हो। सो इन्टरलेसले सिम्पल के गर्छ त भन्दा चाहिँ हुन तपाईँ बाँदर हो कि माछा हो पत्ता लगाउनु अनि हेल्प गर्नलाई, अनि त्यहाँबाट तपाईँलाई त्यो पाथवेमा जानलाई चाहिँ नि हामी हेल्प गर्छौँ।
जस्तो सुकै मान्छेलाई पनि तपाईँहरूले पाथवे देखाइदिनुहुन्छ।
यस, एब्सोल्युटली। छैन भने छैन भनिदिन्छौँ फेरि, बुझ्नुभयो नि के?
होइन, पाथवे त जसको पनि भइहाल्छ नि, जस्तै will चेयरवालालाई will चेयरको पाथवे हुन्छ, स्पिड हाइवेमा जानेलाई हाइवेको पाथवे हुन्छ, 40को स्पिडमा जानेलाई वकिङ गर्नेलाई वकिङ पाथवे हुन्छ।
हजुर हुन्छ हुन्छ, हो हो हो, त्यो
जो कोही मान्छेले पनि तपाईँहरूलाई पाथवे, तपाईँहरूसँग आयो भने पाथवे पायो भन्ने बुझौँ न होइन।
एक्ज्याक्टली, हो हो पाथ हो, त्यो बुझौँ एक्ज्याक्टली।
सरसँग यति धेरै गफ गरियो, सरको आफ्नो परिचय मलाई दिनु प्लिज, हाम्रो दर्शकहरूलाई सबैजनालाई। सर के गरिरहनु भएको छ यहाँ अस्ट्रेलियामा?
हजुर, मेरो नाम सिद्धार्थ राज भण्डारी। म चाहिँ अस्ट्रेलियामा 2012मा आएको र म सुरुमा आउने बेलामा चाहिँ म एजुकेसन कन्सल्टेन्सी बन्छु भन्ने मैले सोचे पनि थिइनँ र मलाई पनि एउटा चाहिँ सुरुमा मेरो नि इम्प्रेसन के थियो भने यही त हो, जनरल पब्लिकलाई इम्प्रेसन त्यही नै पर्छ, म पनि जनरल पब्लिकै हो होइन। मलाई पनि इम्प्रेसन के थियो भने एजुकेसन कन्सल्टेन्सी भनेको ठ्याक्क चाहिँ कमिसन खाने भने जस्तो थियो होइन। जस्तो रियल इस्टेट एजेन्टले पनि घर बेच्ने कमिसन खाने भन्ने छ, तर होइन नि त। तपाईँको जिन्दगीमा के हो, घाँस बाँस कपास चाहिँ इम्पोर्टेन्ट चिज हो, त्यो चाहिँ आधारभूत चाहिँ आवश्यकतालाई पुर्याइदिने त्यो रियल इस्टेट एजेन्टलाई त्यस्तो विद्युत दलाल भनेर त्यसले त्यस्तो कमिसन खान्छ भन्नु भएन नि, होइन।
होइन, हुन त त्यही नै हो होइन, तर त्यहाँ धेरै काम गर्नुपर्छ।
होइन, त्यहाँ धेरै काम गर्नुपर्छ र त्यहाँ धेरै चाहिँ नियम उसमा गर्नुपर्छ होइन। अनि मलाई पनि कन्सल्टेन्सीको त्यस्तो ऊ थिएन, तर मैले बिस्तारै म चाहिँ पढ्ने क्रममा म नेपालमा पढेँ, इन्डियामा, थाइल्यान्डमा, फ्रान्समा, क्यानाडामा र अस्ट्रेलियामा, म चाहिँ लगभग यो 5-6 वटा देशमा पढेँ र मैले यति धेरै इन्टरनेसनल मोर देन 65वटा चाहिँ 65वटा भन्दा बढी देशको मान्छेहरूसँग पढ्ने हिसाबमा मैले इन्टरेक्सन गरेँ होइन। अनि मैले एउटा कुरा सिम्पल के भयो भने सबैको नेचर के हुन्छ, नयाँ कुरा हेरौँ, नयाँ कुरा बुझौँ, नयाँ ठाउँमा जाउँ, नयाँ कुराहरू पढौँ भन्ने चाहिँ नि तपाईँको सबैको त्यो इन्ट्रेस्ट हुन्छ होइन। विभिन्न देशमा काम गर्दै गर्दाखेरि होइन मैले धेरै चाहिँ भनौँ न यो आफैले पनि थाइल्यान्डमा हौ ल्याङ्ग्वेजको ब्यारियर प्लस फ्रान्समा क्यानाडामा बस्दै गर्दाको मेरो आफ्नो चाहिँ हुन्छ नि, मलाई यो यति धेरै ठाउँमा उ गर्दै गर्दाखेरि म धेरैजनालाई सल्लाह दिने लेभलमा पुगिसकेको थिएँ। मैले नेपालमा पनि पढाएको हो, मैले चाहिँ कम्प्युटर इन्जिनियरिङ हो मेरो फिल्ड, ब्याचलर्स इन्जिनियरिङ, त्यसपछि मैले मास्टर्स इन्जिनियरिङ, मास्टर्स साइन्स होइन, त्यो गर्दै जाने म यहाँ आउँदै गर्दाखेरि धेरैजनालाई काउन्सिलिङ गरिएछ क्या। अनि विद्यार्थीहरू साथीहरूले पनि त्यो टिचरलाई भन्दा बढी पनि मलाई सोध्ने हुन्थ्यो कि कतिवटा केसमा can you please explain me भन्ने तरिकाले होइन। भनेपछि मैले यो कुरोमा I think म अरूलाई काउन्सिलिङ गर्न सक्छु भन्ने जस्तो टाइपको मलाई त्यो थियो। त्यो रियलाइजेसन मलाई 2017मा आइसकेपछि चाहिँ हो नि, ढिलो भयो नि अफकोर्स।
कति ढिलो भएछ त है।
मैले अनि त्यो भइसकेपछि अनि मलाई त्यो रियलाइजेसन भइसकेपछि I think मैले यो गर्नुपर्छ कि जस्तो लागेर मेरो नितान्त मेरो अनि मेरो रिटायरमेन्टको प्लान पनि छैन। माई लाइफको पर्पोज भने के हो भने कोही एउटा मान्छेलाई चाहिँ आइसकेपछि उसलाई चाहिँ यो खालको काम यो खालको यसरी गर्नुपर्छ भनेर सिकाउने। मैले मेरो चाहिँ घरमा मेरो बहिनीहरूलाई भाइहरूलाई मेरो चाहिँ म काठमाडौँमा घर बस्ने बेलामा मेरो घर भनेको होस्टेल जस्तो हुन्थ्यो है। म हो सिद्धार्थ चाहिँ को छेउमा बसेपछि चाहिँ त्यहाँ अरूलाई पढाउँछ भनेर भाइ बहिनी मामाको छोरा उता चाहिँ सबजना आउने, म के पढाउँ भन्ने म करियर काउन्सिलिङ त त्यति बेलै गरिरहेको थिएँ होइन। अनि हो त्यो नेचर ममा रहेछ, त्यो मलाई पछि रियलाइजेसन भयो। अनि म के चाहन्छु भने धेरैजना विद्यार्थीहरूलाई हो त्यस्तो रियलाइजेसन चाहिँ पहिले होस्, सो that मैले यो 2001मा मैले कम्प्युटर इन्जिनियरिङ गरेको, मैले काउन्सिलर म त्यति बेला हुन थालेँ हो भने मैले कति धेरै कुरा सिकेर कति धेरै धेरै मान्छेलाई चाहिँ त्यो फिल्डमा चाहिँ उ गर्थेँ होला। अल्दो I enjoyed my career.
अनि भनाइ नै छ नि सर, आफूले आफूलाई चिन्नेपछि सक्यो जीवन, त्यहाँदेखि जीवन वास्तविक हुन्छ।
हजुर हजुर, एक्ज्याक्ट। हो, दुईवटा दुईवटा इम्पोर्टेन्ट लाइफमा, एउटा जन्मिया दिन, अर्को किन जन्मिया रहेछु भनेर जानेको दिन हो।
आफूले आफूलाई चिन्नु नै ठुलो कुरो, आफ्नो के कुरामा आफू रमाउँछु भन्ने मान्छेले चिन्नै सकेको छैन यहाँ।
एक्ज्याक्टली। अनि त्यही कुरो चाहिँ आजको दिनमा गरिरहेका छ। प्रत्येक दिन चाहिँ जतिजना नयाँ आउनुहुन्छ एकदम अनेस्टली र इथिकल्ली र चाहिँ उहाँहरूको राम्रो होस् भन्ने भन्दा बाहेक यो इन्टरलिस्टले केमा पनि ध्यान दिँदैन। हामीलाई कति कमिसन आउँछ डजन्ट म्याटर।
अब दुईटा कुरो सर, दुईटा कुरो, जस्तै यति धेरै विद्यार्थीहरूलाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ, विद्यार्थीहरू यदि आफ्नो देश छोड्न चाहन्छन् भने विश्वकै भरिकै विद्यार्थीहरूलाई दुईटा कुरा के भन्न चाहनुहुन्छ?
8848 Momo House, Fortitude Valley. Namaste.
We at Opal Property Group build your dreams, and we are growing to serve you better. We buy, sell, build, invest and rent. Opal Property Group, creating memories with you.
अब कुरा त धेरैवटा छन्, तर एउटा कुरा के हो भने म किन जान लागिरहेको छु र म के चाहिँ मैले गर्नुपर्छ होइन।
अवश्य विद्यार्थीहरू त पढ्नै जान्छन् नि,
I mean पढ्न पनि एउटा कुरा होइन, कतिजनालाई पढ्न पनि म के पढिरहेको छु, किन पढिरहेको छु र भन्ने कुरा धेरैजनालाई
अनि मैले भन्न खोजेको जस्तै विद्यार्थी त पढ्नै जान्छन्, फी पनि तिर्छन् नै, कन्सल्टेन्सीमा पनि जान्छन् नै, तर दुईटा चिजहरू यस्तो बुझ्नुपर्छ तपाईँले आफ्नो देश छोडेपछि, आफ्नो जमिन छोडेपछि त्यो कुराले तपाईँलाई पछिसम्म फाइदा हुन्छ।
हो हो हो।
तपाईँको एक्सपिरियन्सले के भन्छ त्यस्ता?
पहिला आफ्नो चाहिँ मैले गर्न खोजेको कुरो के हो भन्नुहोस्, दुई चारवटा कन्सल्टेन्सी जानुहोस्, दुई चारवटा करियर काउन्सलरलाई भेट्नुहोस् र पहिला सुरुमा क्लियर हुनुहोस् क्या। कागले चाहिँ कान लग्यो भन्दैमा कागको पछाडि नदौडिनुहोस् भने जस्तै टाइपको, सबै विदेश गयो भन्दैमा तपाईँ विदेश जानुपर्छ भन्ने छैन। इनफ्याक्ट विदेश जानलाई सर्टेन कुरा आजको दिनमा अस्ट्रेलियामा हुने लगभग सबै कोर्सहरू नेपालमा पनि पढाइ हुन्छ मजाले, होइन? त्यो भएको भएर not necessary. हामीले तपाईँले भन्नु होला सबै अस्ट्रेलिया ल्याउँछन् भनेर, म त कहिले पनि भन्दिनँ यो देशमा जानुपर्छ जानु पर्दैन भनेर।
मैले अस्ट्रेलिया ल्याउने कुरै गरिनँ।
होइन, मैले भनेको कुनै पनि देशमा जानुपर्छ भनेको कुरो चाहिँ के हो भने यदि त्यो कोर्स पढ्न त्यो ठाउँमा पुग्नको लागि तपाईँलाई कुनै कोर्स पढ्नुपर्छ र त्यो अस्ट्रेलियामा छ भने तपाईँ अस्ट्रेलिया आउने हो कि just for the sake of चाहिँ अस्ट्रेलिया आउनको लागि अस्ट्रेलिया आउने नगर्नुहोस्। त्यो गर्नुभयो भने के हुन्छ भने आजको दिनमा तपाईँले सुन्नु भएको छ नि, मान्छेलाई चाहिँ नि धन छ, सम्पत्ति छ, सबै कुराहरू छ, तर मलाई के पुगेको छैन यार, I mean like हुन्छ नि, मलाई के पुगेको छैन भन्ने टाइपको हुन्छ क्या। If you don't do something that you enjoy in your life भनेर, होइन? अनि त्यसभन्दा पछाडि मेरो अप्सन कहाँ कहाँ छ त, त्यो कन्ट्री मेरो लागि राइट हो, मेरो फीका कुराहरू होला, भोलि मैले चाहिँ मेरा धेरै कुराहरू हुन्छ नि त, होइन? त्यो सबै कुराले गर्दाखेरि त्यो ठिक हो त त्यो पार्टिकुलर कन्ट्री जानको लागि भन्ने कुरा, यो दुईवटा कुरा ध्यान दिनुहोस्। पहिला आफूलाई हेर्नुहोस्, सबै कुरा गर्नुहोस् र मैले जान लागेको जुन चाहिँ कुरो छ त्यो मेरो लागि फिट हुन्छ त भन्ने कुरो म्याच गर्नुहोस्, अरू कुरा त सबै कुरो हुन्छ।
हुन्छ त सर, त्यसै गर्नु पर्ला विद्यार्थीहरूले अबको दिनमा, होइन?
हजुर हजुर।
आजको कार्यक्रममा हामीले विद्यार्थीहरूले बुझ्नुपर्ने केही कुराहरू र एजुकेसन कन्सल्टेन्सीहरूले कसरी सेवा दिइरहेका छन् यस्ता विषयमा कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रममा यहाँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै
धेरै धेरै धन्यवाद विजयजी, तपाईँले चाहिँ यो सो चलाइरहनु भएको छ। अब धेरै डाइभर्स टाइपका चाहिँ जुन चाहिँ कम्युनिटीमा हुनुभएको मान्छेहरूलाई यो तपाईँको सोबाट विभिन्न इन्फर्मेसनहरू दिइरहनु भएको छ। It's great, यो पनि तपाईँको प्यासन होला I think, होइन? त्यो भएर you are doing something and तपाईँलाई पनि शुभकामना। मुभिङ फरवर्ड एकदमै इन्फर्मेटिभ होस्। हामीलाई अब मलाई कन्सल्टेन्सीको बारेमा थाहा छ, अरू कसैलाई अरू अरू फिल्डमा थाहा छ, होइन? त्यो सबैले चाहिँ नि एउटा जेनरल तरिकाले बुझ्ने तरिकाले इन्फर्मेसन सबैजनाले पाउन सकुन् र तपाईँले जुन जुन यो सो चलाउनु भएको छ यो धेरै माथि जाओस् र चाहिँ तपाईँको राम्रो हुँदै जाओस्।
धन्यवाद sir.
Thank you so much.
Thank you sir.
8848 Momo House, Fortitude Valley. Namaste.
We at Opal Property Group build your dreams, and we are growing to serve you better. We buy, sell, build, invest and rent. Opal Property Group, creating memories with you.
Hospitality partner.
8848 Momo House, Fortitude Valley. Namaste.
Real estate partner.
Opal Property Group, creating memories with you.